Back to my KB Krishna भ्लगमा स्वागत छ। आज श्री कृष्ण अष्टमी अथवा श्री कृष्ण जन्माष्टमी र श्री कृष्ण जन्माष्टमीको सबै दिदीबहिनीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना र सबैजनालाई चाहिँ श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र आज चाहिँ मेरो श्रीकृष्ण अष्टमी भनेको गाई गोरु हेर्ने परेको छ। यसरी गाई गोरु लिएर हिँडेको छु मैले चराउन। जङ्गल लगिन्छ गाई गोरु र चराइन्छ। कृष्णजी म वृन्दावनमा गाई गोरु चराउँछ भन्थे, आज कृष्ण जन्माष्टमी पनि मेरो पालो पऱ्यो गाई गोरु हेर्ने। आज मम्मीहरूलाई पालो पनि दिनु पऱ्यो होइन मन्दिर जानलाई। म चाहिँ अब गल्लीबाट गाई गोरु तल झार्दैछु र आज घरका मान्छेहरूलाई चाहिँ पालो दिनु पऱ्यो, मम्मीहरूलाई आमाहरूलाई चाहिँ अब मन्दिर जाँदै हुनुहुन्छ उहाँहरू। घरमा पूजा गरियो, टिको लगाइदिनु भयो मलाई होइन। यसरी चाहिँ अरू दिन जे जे भए पनि आजको दिन चाहिँ विशेष दिदीबहिनीहरूलाई चाहिँ म श्रीकृष्ण जन्माष्टमी बढी लागेको देखिन्छ। आज विभिन्न कृष्ण मन्दिरहरूमा चाहिँ एकदम रमाइलो भइरह होला कति ठाउँमा। टो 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 पुरा घारी छ जङ्गल। अब यो असार साउनको जङ्गल हुनाले चाहिँ धेरै घारी नै छ। अनि गाईगोरु लिएर हिँड्दा पनि रमाइलो छ। वन जङ्गल हरियाली खोला नाला सुसाद छन्, एकदम आनन्दमय वातावरणमा मजासँगले हिँड्नुको त्यो मजा पनि बेग्लै छ। किनकि गाई गोरुलाई हाम्रो हेर्नु पर्दैन, लगाइदिएपछि हुन्छ। जङ्गल चाहिँ लगाइदिनुपर्छ र बेलुका आफै आउँछन्, त्यही भएर सहजै छ। गाई गोरु एउटा ठाउँमा बसेपछि, एउटा गौडामा बसेपछि त्यति हेर्नु पर्दैन, सुखै छ। गाई पनि हाम्रो टन्नै छन् र कोही लैना छन्, कोही ब्याउने छन् र कोही गोरु छन्। अलिकति हामीले पहिलेदेखि नै गाई गोरु अलिक धेरै नै पाल्न्थ्यो। कहाँ गएको छ, कहाँ गएको छ गाई, कहाँ गएको छ? टो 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 टो। अब खोला तारेर चाहिँ खोला पारी लाउने चलन छ। कुन्थे यो रमाइलो छ गाउँले परिवेश, गाउँले रहनसहन, जीवनशैली। एकतर्फले हेर्दा दुःखै दुःख छ भने अर्कोतर्फले हेर्दाखेरि छुट्टै रमाइलो पनि छ। त्यस्तै हो दुःख सुख। अब दुःख त भइहाल्छ गाउँमा बसेपछि हरेक खालका, तर पनि त्यो छुट्टै एउटा प्रकृतिसँग रमाएर एकदम साधारण खालको जीवनशैली अपनाएर आफ्नो गाउँघरमै परिवारसँगै बस्नुको त्यो मजा सायद कसैले नपाउन सक्छन्। तो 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 बाटो गाईगोरु अलि माथि नै पुऱ्याउनु पर्ने हुन्छ, असिन र पसिन भइहाल्छ। अब के गर्ने। हे।
गर्मी छ भित्रै, आफ्नै सुरमा हिँडिरहेको छ मान्छे। अलि माथि पुऱ्याइदिनुपर्छ, नत्र भने फर्केर फेरि आउँछन् पछि पछि मान्छे पछि पछि। त्यही भएर अलि माथि पनि पुऱ्याउनु पर्ने हुन्छ गाईगोरुलाई। टो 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 हेर न ल टो टो काली जा टो टो टो। लास्टै गरेको टो टो टो। बेलुका पानी पर्नलाई होला यस्तो गर्मी भए पनि त्यस एकबार पानी पर्छ र हल्का शीतल भएर, नत्र भने त यस्तो जङ्गलमा पनि गर्मी भइरहेको छ अरे। हकालिङ आइज फेरि आइज आइज उग्ले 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 फेरि आइज कालिङ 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 आइज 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 फेरि उग्ले राते उग्ले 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 राते उग्ले उग्ले हराते हराते। हाम्रो यो जङ्गललाई ढाडे खोलो भन्छ। यहाँ चाहिँ लगभग लगभग अनाकन्तरै छ। लगभग लगभग गाईगोरुलाई चाहिँ आधी घन्टा जति टाढा बाटोमा लगेर छोड्नुपर्छ, अनि चाहिँ बेलुका आफै यो बाटो चाहिँ आउँछन् फर्केर। एकदम चकमन्न छ जङ्गल, सुनसान शीतल छ, तर यो हिँडेको हुनाले चाहिँ गर्मी भइरहेछ। एकदम सुनसान छ चकमन्न, चराचुरुङ्गी समेत कराएन यहाँ, यति शान्ति छ यहाँनिर। अब हामी ढाडे खोल्छ भन्ने ठाउँमा ल्याइपुगिसकेको छु मैले। अब यो ढाडे खोल्सोबाट पारिपट्टि कोराइदिएपछि र उकालो अलिकति चढाइदिएपछि गाईगोरु चाहिँ हेर्न जानु पर्दैन हाम्रो। उले होरे उले आइज आइज उले बसिन्छ मजासँगले, किनभने अब यहाँबाट अरू गाईगोरु पनि आउँदैछन्। उता पछाडिबाट आधी गाई छोडेर दुई तिनवटा चाहिँ अगाडि लिएर हिँडेको, किनभने दबाउन अप्ठ्यारो हुन्छ धेरै गाईगोरु भएपछि। अनि हाम्रो चाहिँ बिहान 9 बजे नै गाईबस्तु फुकाउने चलन छ। बिहान 9 बजे फुकाइदिएपछि बेलुकासम्म चर्छन् र आफै घर आउँछन्, अनि तल खोलासम्म चाहिँ लिन जानुपर्छ। गाईगोरु पनि ठ्याक्कै मान्छे जस्तै छन्, मान्छे हिँड्छन् मान्छे नयाँ यसरी बाटा ट्याङ्ग्याङ उभिएका छन्। अब उकालो चढाइएछ, यही माथिलाई छोडिन्छ अनि त्यहाँबाट घरतिर गइन्छ। जबसम्म हिँड्दैनन्, जबसम्म मान्छेले हकार्दैन तबसम्म गाईगोरु हिँड्नेवाला छैन। घनघोर जङ्गल छ, खुल्ला छ, घाँसै घाँस भएको मास्तिर यो मुनतिर चाहिँ अब जङ्गल ठुल्ठुलो जङ्गल रुखहरू हुनाले घाँस छैन, भुइँ घाँस, र मास्तिर चाहिँ भुइँ घाँस हुनाको कारणले गर्दा अलिक माथि उकाल्नुपर्छ, किनकि गाईगोरु उकालो चढ्न मान्दैन। त्यो एकदम अझै रगत भयो जस्तो भयो। यो के भन्छ टिकाको रङको चाहिँ पसिनाले चुहिएर। अब म घरतिर फर्किसकेको छु। अब गाईगोरु एकचोटि बेलुका लिन आउँदा हुन्छ, मासतिर लगाइएछ। ल आजको भ्लग यहीँ टुङ्गिन्छ, फेरि अर्को भ्लग लिएर हामी छिट्टै नै आउनेछौँ। Okay, bye bye, take care.